रुख चाहिँ खुट्टाको आकार।
यो रुखैलाई चिप्पा, रुखै चिप्पा हो यो त होइन।
हजुर।
2071 सालभन्दा अगाडि चाहिँ यस्तै अब यो घना जङ्गल थियो। यहाँ हाम्रो एकजना टिचर हुनुहुन्छ, उहाँले पहिलेदेखि नै यो रुखमा मतलब केही छ होला जस्तो लाग्थ्यो अरे उहाँहरूलाई।
हजुर।
अनि उहाँले आउने जाने गर्दा यहाँ यसो ढोग्दै जाँदै गर्नु पनि हुन्थ्यो, आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अनि आउँदै गर्दा पछि उहाँलाई स्वप्न आयो, यो ठाउँमा माताले पाउ राखेको देख्नुभयो अरे। अनि उहाँलाई केही शक्ति छ होला यहाँ भनेर सबै चाराली बासीलाई ल्याउनु भयो, यहाँ सरसफाइ गर्नुभयो होइन।
हजुर।
सरसफाइ गरेर दुईजना तान्त्रिक बाबाहरू पनि आउनु भएको थियो।
नमस्ते, it's me Tangsang Gagan. आज रिपोर्टिङको क्रममा बाहिर निस्किरहेको थिएँ। निस्किँदा निस्किँदै बाटोमा एउटा मन्दिर भेटाएँ, जहाँभित्र चाहिँ असाध्यै पाउपाथीभरा जुन चाहिँ तान्त्रिक बाबाहरूद्वारा जुन शक्ति उहाँहरूले थाहा पाएर चाहिँ यहाँ जुन एकदमै ठुलो पाथीभरा चाहिँ उहाँहरूले निर्माण गर्नुभएको रे भन्ने कुरा छ। खै हेरौँ कसरी चाहिँ उहाँहरूले कस्तो शक्तिले चाहिँ यहाँनिर चाहिँ कस्तो शक्ति थियो, उहाँहरूसँग म को प्रतिक्रिया चाहिँ राख्नेछु यहाँनिर।
अहिले चाराली ब्यारेकको ठ्याक्कै अपोजिटमा छ। जुन पाथिभरामा चाहिँ हामी आज दर्शन तपाईँहरूलाई गराइरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ हामी दर्शन गरेको, अनि तपाईँ पनि दर्शन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ सौजन्य गरिमा निर्माण सेवा भर्तपुर नगरपालिका 8 ढाका। यहाँदेखि भित्र जान सक्नुहुन्छ तपाईँहरू। एकदमै फुलबारी छ होइन।
ल, हामी चाहिँ अहिले पाथी भराभित्र प्रवेश गरिसकेको छौँ। यहाँहरूलाई पनि स्वागत छ यहाँनिर। एकदमै यहाँ चाहिँ भजनहरू चाहिँ बजिरहेको अवस्था छ। एकदमै मिठो भजन, जुत्ता चप्पल राख्ने ठाउँ भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। अहिले यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यहाँ फ्रन्ट साइडमा एकदमै सिंहको तस्बिर इमेज, अनि यहाँ चाहिँ दुईटा सिंह रहेको छ यहाँ भने यतापट्टि गणेशको इमेज, अनि भित्र तीर्थयात्री पूजा गर्ने महानुभावहरू हुनुहुन्छ। अनि पुरा यहाँभित्र चाहिँ यस्तोहरू छ। भित्र जानु त सर पऱ्यो नि त। Let's go. Oh sorry. अहिले हामी भित्रै दर्शनको लागि अगाडि बढिरहेको छौँ। जुन एउटा अचम्मको चिज देखिरहनु भएको छ, एउटा रुखमुनि पाउ जस्तो, जुन ठाउँमा चाहिँ एकदम असाध्यै शक्ति चाहिँ उत्पन्न भयो र बाबा तान्त्रिक बाबाहरूद्वारा चाहिँ यो निर्माण गरेको छ।
यहाँ चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ आएर चाहिँ यहाँ पूजाआजा गर्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ यहाँ बसेर एकदमै असाध्यै ढुङ्गाको इमेज पनि तपाईँलाई देखाउनेछु यहाँनिर। यस्तो यस्तो चिजहरू छ यहाँनिर, हेर्नु होला तपाईँहरूले। रुखको जराई जराई, ओहो,
गर्नुपर्छ पहिलोटा
यता साइडमा फेरि यस्तो रहेछ होइन, सोडा मातृका चक्र अरे होइन, यहाँ चक्रहरू पनि रहेछ। देख्दै हुन्छ यहाँनिर। एकदमै यहाँनिर चाहिँ शिवलिङ्गहरू चाहिँ शिवलिङ्गको दर्शन उहाँहरूले गरिरहनु भएको छ। सायद त्यो शिवलिङ्गै हुनुपर्छ यिनीहरू। अनि एकदमै यस्तो तरिकाले चाहिँ उहाँहरूले गरिरहनु रहेछ। नमस्ते, सुन्नुहोस् न, यो के हो खासमा? यो ढुङ्गाहरू शिवलिङ्ग हो?
हजुर हजुर, शिवलिङ्ग
ओके, कुन ठाउँबाट आउनुभयो तपाईँहरू चाहिँ?
चारपानी।
चारपानीबाट। ओके, दर्शन गर्दै हुनुहुन्छ।
हजुर हजुर, आज बाउको मुख हेर्ने दिन पनि हो विशेष गरी।
ओके, आज सोमबार है। ओके, अनि हेर्नुभयो त?
जन्मदिन पनि हो। बुवा त अब पितृ भइसक्नु हो, के मुख हेर्नु, र पनि यसो भगवान्लाई सम्झेर पितृहरूलाई सम्झेर पूजा गर्नु।
ए हो, ओके, ल राम्रै दर्शन गर्नु होला है त।
हस् त।
ओके, यहाँ उहाँहरू दर्शन गरिरहनु भएको छ चारलीबाट आएर। अनि यतातिर म आएँ, यतातिर पनि राम्रै छ।
एकदमै यो चाहिँ शीतल पहाडमा पुगे जस्तै होइन, तपाईँहरू चाहिँ यहाँ आएर शीतल पनि ताप्न सक्नुहुनेछ शान्त ठाउँमा, एकदम पिस एरिया होइन। यहाँनिर चाहिँ यसरी यस्तोहरू छ, उहाँहरू दर्शन गरिरहनु भएको छ। नमस्ते, कुन ठाउँबाट आउनुभयो तपाईँहरू? कुन सालबारी भन्नुभयो है? अर्जुनधारा। ओके, आज सोमबार पूजा गर्न आउनुभयो कि अरू केही स्पेसल केही दर्शन गर्न लागि? ओके, तपाईँको शुभ नाम? पुष्प राई। ओके, अनि दर्शन गर्नुहुँदा तपाईँलाई भगवान्ले के माग्नुभयो आज? दर्शन मात्र हो। Okay, thank you very much तपाईँलाई। नमस्ते, तपाईँको शुभ नाम? हजुर।
नमस्कार, मेरो नाम पण्डित नरेन्द्र निरौला।
हजुर, यहाँको यो पाउपाथीबाट भन्छ यसलाई, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो पाउ पाथिभरा भनेको चाहिँ माताको पाउ परेको ठाउँ भएर पाउ पाथिभरा भएको यसको नाम चाहिँ है।
हजुर।
यो 2071 सालभन्दा अगाडि यहाँ पूजाआजा हुने गरेको थिएन।
हजुर।
2071 सालभन्दा अगाडि चाहिँ यहाँ यस्तै अब यो घना जङ्गल थियो। यहाँ हाम्रो एकजना टिचर हुनुहुन्छ, उहाँले पहिलेदेखि नै यो रुखमा मतलब केही छ होला जस्तो लाग्थ्यो अरे उहाँहरूलाई।
हजुर।
अनि उहाँले आउने जाने गर्दा यहाँ यसो ढोग्दै जाँदै गर्नु पनि हुन्थ्यो, आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अनि आउँदै गर्दा पछि उहाँलाई स्वप्न आयो, यो ठाउँमा माताले पाउ राखेको देख्नुभयो अरे। अनि उहाँलाई केही शक्ति छ होला यहाँ भनेर सबै चारालीवासीलाई ल्याउनु भयो, यहाँ सरसफाइ गर्नुभयो होइन।
हजुर।
सरसफाइ गरेर अनि दुईजना तान्त्रिक बाबाहरू पनि आउनु भएको थियो, बाहुनडाँगीतिर हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले यहाँ पूजा गर्नुभयो। त्यति गरेर बेलुकी पख 4 बजीतिर यहाँ सबै यति एरियामा मात्रै मुसलधार वर्षा भयो अरे।
यहाँ चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ आएर ओहो, त्यो टाइममा।
हजुर, त्यो पूजा गरिसकेपछि मुसलधार वर्षा भयो।
पूजाआजा गर्न सक्नुहुन्छ तपाईँहरू।
सबै अब यहाँ आएका अरू पनि कतिजना आउनुभएको थियो, उहाँहरू भाग्न लाग्नुभयो, पानी आयो भन्नुभयो, घरतिर भाग्न लाग्नुभयो।
अह
तर बाबाजीहरूले चाहिँ के भन्नु, यो भगवतीले सङ्केत गरेको हो, यहाँ माताको बास छ, त्यही भएर हामी यहाँ एकछिन स्नान गर्ने भनेर बाबाजीहरू स्नान गर्नुभयो।
अह हजुर।
अनि त्यस पछाडि एकछिन त्यही दिन भनौँ न यहाँ एउटा कमिटी गठन गरियो।
ए
कस्तो भन्दाखेरि अब यहाँ एउटा धार्मिक स्थान, यसलाई पनि एउटा संरक्षण गर्नुपर्छ यो ठाउँलाई भनेर एउटा कमिटी गठन गरियो 25 जनाको।
हजुर। हजुर। हजुर।
अनि त्यो कमिटी चाहिँ यहाँबाट ताप्लेजुङ सानो माताको मूर्ति लिएर गयो, यहाँबाट एउटा सानो पित्तलको मूर्ति लियो, बजारमा किन्यो, अनि त्यहाँबाट गएर लिएर गएर ताप्लेजुङमा एक रात बस्यो। उहाँ चण्डी गुरुजीहरू पनि लगेको थियो, पाटसाट गरेर अनि उहाँबाट गुरुजीहरूले लिएर आउनुभयो।
हजुर। हजुर।
अनि त्यहाँ बुधबारेमा आएपछि एक रात त्यहाँ बस्नुपर्ने अवस्था भयो। बुधबारेमा बसेर अनि त्यहाँबाट भोलिपल्ट चाहिँ अनि नौमती बाजासहित ल्याएर यहाँ स्थापना गरेको। विशेष यसको उत्पत्ति चाहिँ त्यसरी भएको हो।
ओके, ए हजुर। अनि यसमा तपाईँले स्पेसल यसमा चाहिँ हामीले चाहिँ दर्शन गऱ्यो भने चाहिँ मेन हामीले के प्राप्त मिल्छ?
यसमा चाहिँ सबै थोक हो, यो एक थोक यसको लागि मात्रै भन्ने कुरा होइन। भक्तजनले जुनै पनि कामना राखेर आउनु भएको छ भने प्रायको सबैको अब पूर्ण भएको कुराहरू भनौँ न भक्तजनहरूबाट हामीले सुनिरहेका हुन्छौँ।
हजुर।
उहाँहरू भाकल गरेर जानुहुन्छ अनि पछि पूर्ण भए पछाडि फेरि भाकल बुझाउन पनि आइरहनु भएको हुन्छ होइन। जस्तो अब यो गेट, अहिले यो गेटलाई लिनु होला, यो गेट एकजना हाम्रो काठमाडौँको भक्तजन आएर यहाँ पूजा दर्शन गर्नुभयो।
ओके। हजुर।
अनि उहाँले यो मेरो मनोकामना यदि पूर्ण भएछ भने म यो गेट बनाइदिन्छु भनेर उहाँले जानुभएको थियो।
हजुर। हजुर।
उहाँ काठमाडौँ नै नपुगिकन उहाँको काम बन्ना हुनाले उहाँले पुग्ने बित्तिकै पैसा हालिदिइहाल्नु भएको यो
उहाँको।
उहाँले। त्यसरी अब भक्तजनहरूको सबैको आफ्नो इच्छा पुरा भइरहेको हुन्छ।
ओके। ओके, कार्यक्रमको अन्त्यमा भक्तजनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई के भन्नु त, सबैभन्दा पाएक ठाउँमा छ होइन, माथि ताप्लेजुङ जान सक्नुहुन्न, कति उहाँहरूको कतिको भाकल हुन्छ, इच्छा भइरहेको हुन्छ, उहाँहरू यहाँ आएर दर्शन गर्दा पनि माथि ताप्लेजुङ गएको जतिले भनौँ न भाकलै छ, म जान्छु नै भन्ने इच्छा हुनेले जान सक्नुहुन्छ, नजानुहोस् भन्ने कुरा होइन।
हजुर। हजुर।
तर माथि जान सक्नुहुन्न भने यहाँ आउँदा पनि भगवतीले उही रूपमा हेर्नुहुन्छ।
यहाँ चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ आएर चाहिँ यहाँ पूजाआजा गर्न सक्नुहुन्छ ओके, यसमा चाहिँ मेनली यो पाउहरू छ नि, पाउ अनि जुन रुख चाहिँ खुट्टाको आकार
भगवती उहाँहरूको आफ्नो इच्छा पूर्ण हुन्छ। एकखेप आएर यो भगवतीको पनि दर्शन गर्नुहोस् भन्न चाहन्छु सबैलाई। हजुर, यो रुखैलाई चाहिँ पाउ, रुखै चाहिँ पाउ, यो त हामीले पछि आर्टिफिसियल बनाइयो।
पाउ है। अह
यो रुखै चाहिँ पाउ, माताले पाउ परेको ठाउँमा यसरी दाहिने पाउ परेको ठाउँमा रुख उम्रिएको भनेर अब कुनै ठाउँमा त्यसरी लेखिएको भनेर भेटेर त होइन, तर तान्त्रिक बाबाहरूले भने पछाडि यहाँ पहिले यो पाउै जस्तो पनि थियो, 9वटा द्वार थियो यो रुखमा, नौवटा रुख द्वार, पछि पछि जरा आउँदै गाडिँदै गरेपछि अलिकति धेरै चाहिँ भयो।
अह ए अह नौवटा के भन्नुभयो?
द्वार थियो जस्तो यहाँबाट हेर्ने यसरी द्वार नौवटा मात्रै थियो सुरुमा स्थापना गर्दाखेरि, तर पछि पछि चाहिँ अब हामी यसरी रुखबाट जरा छ खस्छ नि त, त्यो जरो तल फेदमा आएपछि यो जरो छ नि जुन हो त्यो हामीले माथिबाट आएको जरोलाई भुइँमा राखेर त्यसले आफै फेदको आकार लिन्छ क्या।
हजुर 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 हजुर।
अनि त्यही भएर पछि धेरै भए।
ओ
तर पहिले चाहिँ यहाँ नौवटा द्वार थियो। यो दाहिने पाउ हो, माताको दाहिने पाउ भएकोले पाँचवटा औँला यसरी टेकेको, यस्तो पाँचवटा औँला हो माताको
ए अह, ठ्याक्कै पाउको नक्सा रहेछ नि त है।
दाहिने पाउको पाँचवटा औँला। यो रुखको पछाडिको भाग कुर्कुच्चो मानिया हो भगवतीको होइन।
ओके, ए उता चाहिँ ओके सेम रहेछ नि त है।
यसरी दाहिने पाउ।
ओके,
यो रुख अब ऊ त्यो माथिपट्टि त्यो यो हाम्रो रिबनदेखि माथिपट्टि हेर्नु भने त्यहाँ गणेशजी जस्तो देखिनुहुन्छ ठ्याक्कै यो होइन।
त्यस्तो पनि देखिँदो रहेछ है, गणेश जस्तो पनि देखिँदो रहेछ यहाँनिर होइन। ओके, ल thank you very much तपाईँलाई होइन, धेरै धेरै धन्यवाद तपाईँलाई होइन।
भगवती। धन्यवाद।
ओके,
तपाईँको शुभ नाम बताइदिनु न।
मेरो नाम नरेन्द्र निरौला,
तपाईँ यहाँनिर के हो?
म यहाँको अर्चक पुजारी।
कति समय?